छौँ। म एउटा विद्यार्थीको रूपमा यहाँनिर छु, मलाई प्रश्न गर्ने छुट छ। र आजको बहस कार्यक्रममा हामीले कुराकानी गरेर सकिसकेपछि फुलरोपण भयो, तपाईँहरूको क्वेसन के छ भन्नेवाला छैनौँ। हामी सँगसँगै छौँ र मैले क्वेसन सोध्दै गर्दा, मैले प्रश्न उठाउँदै गर्दाखेरि त्यो प्रश्नमा यहाँहरूको सहमति रहेन भने तत्काल यहाँहरूले आपत्ति जनाउन सक्नुहुन्छ, क्रस क्वेसन गर्न सक्नुहुन्छ र यहाँहरूले उत्तर दिँदै गर्दाखेरि पनि यहाँहरूलाई थप के जिज्ञासा आयो, के बुझ्नुपर्ने भयो भने यहाँहरूले तत्कालै प्रश्न गर्न सक्नुहुन्छ। हामी सँगसँगै हाम्रो सेसन सकिनेछ र बिचमा हामीले केही प्रतिनिधि कथाहरू पनि वाचन गर्नेछौँ र ती कथाले हामीले खोजेको जस्तो लघुकथाको सिद्धान्त अनुरूप त्यो कथा छ कि छैन र हामीले चाहेको बाटो अनुरूप त्यो कथा हिँड्यो कि हिँडेन भन्ने पनि हामीले छलफल गर्नेछौँ। खास गरी आज हामीले लघुकथाको विषयमा लामो समयपछि र साहित्यसँग मकवानपुरले एउटा विशेष कार्यक्रम राखेको हुँदाखेरि हामी जति पनि लघुकथाका पाठशालाका विद्यार्थीहरू छौँ, हामीलाई लघुकथा सम्बन्धी केही ज्ञान प्राप्त होस् भन्ने हाम्रो अपेक्षा हो। म आदरणीय दीपक सर, प्रसाद सुमन, आदरणीय टिकाराम सर सबैलाई कार्यक्रममा एकचोटि पुनः स्वागत गर्न चाहन्छु र अभिभावकत्व ग्रहण गर्नुभएका तुलसी घिमिरे दाईको अनुमतिमा म बहसमा अगाडि बढ्छु। दीपक लोहनी सर, अत्यन्तै सजिलोबाट सुरु गरौँ। लघुकथा के होइन?
लघुकथा सजिलो उत्तर छ, लामो कथा होइन। लामो कथा होइन र चुट्किला होइन।
सर माइक आएन।
लघुकथा लामो कथा र चुटकिला होइन।
होइन। अथवा यसरी पनि भन्न सकिन्छ, कुनै पनि कथाको सार पनि लघुकथा होइन। लघुकथा एउटा सानो बीज हो जसले एउटा ठुलो वृक्ष चाहिँ उमार्न सक्छ, त्यही नै लघुकथा हो।
धन्यवाद टिकाराम सर। लघुकथा लामो कथा होइन, लघुकथा चुटकिला होइन। यति भन्दै गर्दाखेरि कि लघुकथा भन्नु र छोटो कथा भन्नु एउटै हो त?
पटक्कै होइन। छोटो कथा भन्नु र लघुकथा भन्नु यो
माइक आएन सर, दुइटै आएको छैन। हजुर सर।
पटक्कै होइन। लघुकथा भन्नु र छोटो कथा भन्नु वा लामो कथा भन्नु, यी मैले तिनवटा भने, यो तिनवटामा कथा नाम गरेका लामा हुन्, मझौला हुन्, निकै लामा हुन्, छोटा हुन्, तिनीहरू एउटै एउटै ग्रुपका हुन्। यो आयतनले मात्रै मेरो सूत्र कथा छ एउटा।
सूत्र कथा यो लघुकथा नै हो।
लघुकथा नै हो। किनभने लघुकथामा तपाईँले भनेको जस्तै, वाचन गरेको जस्तै कथा हुन्छ, तर सूत्र कथामा चाहिँ प्रत्येक लाइन लाइनबाट सूत्र सूत्र निक्लिनुपर्छ तपाईँले, र त्यसमा प्रयोग गरेका शब्दहरूलाई पनि अनावश्यक शब्दमा लाई राख्नै पाइँदैन सूत्र कथामा। जस्तो अहिले मैले तपाईँले भन्दा भन्दै टिपेको चाहिँ मलिन मुहार भनेको छ होइन, त्यो मलिन भन्दै साथ पुगिहाल्यो, त्यो मुहार चाहिँदै चाहिँदैन। र चुनावपछि नेताहरू गाउँ फर्किँदैनन् भन्ने कुरा तपाईँले कथामा ल्याउनु भएको छ, त्यसमा चुनावपछि भन्नै पर्दैन, नेताहरू गाउँ फर्किँदै फर्किँदैनन् भन्यो भने पुगिहाल्यो। र यसरी सूत्र कथाको नाममा अनावश्यक शब्दहरू राखेर लेखिएका कथाहरूले पनि सूत्रकथा भन्न त सकिन्छ, तर सही सूत्रकथा हो भनेर चाहिँ त्यसलाई भन्न सकिँदैन। सूत्रकथामा पनि केही उत्कृष्ट सूत्रकथा हुन्छन्, केही ठिक ठिकैका सूत्रकथा हुन्छन्। यो तपाईँले अहिले वाचन गर्नुभएको कथा लघुकथा चाहिँ ठिक ठिकैको सूत्रकथा हो, उत्कृष्ट लघुकथा हो, उत्कृष्ट लघुकथा होइन।
धन्यवाद सर। हामी कार्यक्रम सक्न सक्न खोजेका छौँ। मैले अब दीपक दाईलाई पेलेको चाहिँ होइन है,
होइन,
मैले दीपक दाईको एउटा कथा पढ्छु। उहाँले लघुकथा भनेर पोस्ट गर्नुभएको छ हैन। मलाई मेरो बुझाइअनुसार अलि लघुकथा होइन कि होइन कि जस्तो मलाई लाग्छ। मैले चाहिँ होइन भन्छु। मैले आदरणीय टिकाराम सर र सुमन वर्षालाई चाहिँ यसलाई लघुकथा तपाईँले कसरी मान्न सक्नुहुन्छ? संयोग जुरियो महिला पात्र मात्रै छ। म कथा पढ्छु। चिया पसल शीर्षकको कथा छ। यो उहाँले लघुकथा पोस्टमा कुनोमा पोस्ट गर्नुभएको छ र झन्डै 50-60 जनाले वाउ कथा पो यस्तो हुनुपर्छ पनि भन्नुभएको छ है। र मलाई चाहिँ अलि अप्ठ्यारो लाग्यो भएर मैले पढेँ। लघुकथाको शीर्षक छ चिया पसल। साउनीले घ्यार पार्दै सटर उचाली, अनि मेरो घर नजिकैको चिया पसल बिहानै खुल्यो। उसले नै बढाई काला दुई हल्लाने बेन्च टालोले पुछी, गाँठो पारिएको पर्दा फुकाली, पसल बाहिर गोलो टेबल राखी, टेबलमा प्रायोजित एक कम्पनीको भीमकाय छाता सिउरी, 5वटा मेच वरिपरि घुमाई, रेडियोमा लिपुलेख र लिम्पियाधुराको तातो बस चलिरहेको थियो। साउनीले पुलुक्क ऐना हेरी, तल्लो ओठको लिपस्टिक हल्का सिमाना लागेको थियो, टी सर्टको मध्यभाग तन्काएर लिपस्टिकको सिमाना मिलाई, अन्डा उसिन्ने थियो उसिनी, दुध तताउनु थियो तताई, दुनोटवालाले 3 पोका दुरोट ल्याइदियो सजाई, ग्राहक फट्टफुट्ट आउन थाले, मेच ताने, चुरोट सल्काए, चियाको अर्डर दिए। म पनि बेला बखत जान्थेँ गएँ। साथीभाइहरू गफिरहेका थिए। मैले साथीहरूसँग आँखा घुमाएँ। आत्मप्रशंसा, कुण्ठा, निराशा, घमण्ड, जालझेल, हिनाताबोध सबैले गफ चुटिरहेका थिए। कथा टुङ्गियो। मैले सुमन वर्षालाई सोधेँ, कथाको उठान, अन्त्य, अनि त्यो बिचको व्याख्या, यति सबै चिजले यो लघुकथा बन्छ?
धन्यवाद। अब कस्तो छ भने यो कथा हो, यही हो, बहसको विषय पनि यसरी नै बन्दो रहेछ। अब तपाईँ भन्नुहुन्छ यसलाई लघुकथा होइन कि जस्तो लाग्यो, लघुकथा लेख्ने नै मान्छेले लेखिरहनु भएको छ यो लघुकथा नै बनाएर, होइन? अब हामी जस्तो पाठकहरूले यसलाई हेर्दाखेरि अब कसरी बुझ्ने समस्याको कुरा त्यहाँनिर आउँछ। अब कस्तो छ भन्दाखेरि यहाँ उठान पनि छ, बैठान पनि छ, होइन? उठान छ, बैठान छ, तर त्यो बैठानलाई अलिकति जुन छ नि लिम्पियाधुराको कथासँग यहाँ अलिकति कोअर्डिनेसन नभएको हो कि जस्तो, तर पनि अब यसलाई लघुकथाको एउटा सीमाले बाँधिरहेको छ। किन भन्नुहुन्छ भने त्यहाँ पात्र छ, त्यो पात्रका ती अब भनौँ अब पात्रहरू चाहिँ कस्तो छ भन्दाखेरि ईर्ष्यादेखि लिएर हजुरको चाहिँ यो हाम्रो चाहिँ जुन छ नि हाम्रो इन्द्रियहरूले फिल गर्ने कुराहरू जस्तो पेसेन्स, धैर्यदेखि लिएर होइन, यी सबै कुराहरूलाई पनि एउटा पात्रको रूपमा लिन सकिँदाखेरि यी पात्रहरू आए, ती पात्रहरूसँग पनि ओभरल्यापिङ भएर सजीव पात्रहरू पनि छन्, होइन? र बिचका जुन जुन कन्फ्लिक्ट छ नि, त्यो कन्फ्लिक्टमा चाहिँ ऐना हेरेको, होइन? अनि ऐना हेरेर अनि त्यसपछि लिपस्टिकका कुरा, यी सबै कुरालाई यसो सरसर्ती हेर्दाखेरि अलिकति त्यो हुन्छ महिलासँग यी सबै कुरा गाँसिए तापनि उसको चाहिँ अब कर्म त्यो हो भन्ने कुरालाई र त्यो बहसको विषय चाहिँ लिम्पियाधुरा र त्यतिखेर बोलिरहेका आफ्ना पेसेन्सहरूदेखि लिएर आफ्ना चाहिँ जेलसीदेखि लिएर इन्भीदेखि लिएर सबै कुराहरूलाई हेर्दाखेरि अब यसलाई लघुकथा नमान्ने कसरी, होइन? मान्दाखेरि चाहिँ के हो भन्दाखेरि अलिकति तपाईँको चाहिँ इलिमेन्ट्सहरूको कमी आएको हो कि भन्ने कुरा मैले अघि नै भने, म आफैले भनेको कुरा आफैले फेरि किन यसलाई बाँच्ने, सिद्धान्त भन्ने कुरा बन्छ र भत्काउँदै जानुपर्छ भन्ने कुरा पनि हो।
यसलाई यसो अलि छोटो बनाऊ। यदि तपाईँ अब शिक्षिकाले कपी चेक गर्ने बस्नुभएको थियो, यो 5 अङ्कको प्रश्नमा लेखेको लघुकथा थियो भने कति अङ्क दिनुहुन्थ्यो तपाईँले?
यो पनि एउटा जटिल अब के अरे क्वेसन चाहिँ भयो। अब यसको उत्तर चाहिँ म कसरी दिन्छु भन्नुहुन्छ भने अब एमोङ the विद्यार्थीहरू कुन रेन्जका छन् त्यसको आधारमा त्यसलाई चाहिँ अङ्क दिन्छु म, त्यसरी नै हो।
टिकाराम भाइ, मैले यहाँ जोड्न खोजेको प्रसङ्ग के हो भने कथामा पो पात्रहरूको व्याख्या गर्ने हो होइन? यहाँ पात्रको लगाई फैसला सूत्र लघुकथा यति बिघ्न व्याख्या गरिरहनु जरुरी थियो त?
धन्यवाद। मैले अब यो प्रश्नहरू आउँछन्, यो बहसकै थलो हो। यहाँ हामीले यस्तै छलफलले यस्तै छलफलले लघुकथा कस्तो हुनुपर्ने भन्ने बहसमा पुग्न हामीलाई सजिलो हुन्छ। अहिले भर्खरको यो कुरा, यो प्रश्न मलाई पहिलो पटक सोधेको प्रश्नसँग एकपटक जोड्न आवश्यक हो। मैले त्यति बेला के भनेको थिएँ भने सिर्जना भनेको नेचुरल हुन्छ, स्वतःस्फूर्त हुन्छ, इन्ट्रिन्सिकल्ली मोटिभेटेड भएर हुन्छ। त्यसकारण त्यहाँ सीमाहरूले बाँध्नु हुँदैन, बाँधिनु हुँदैन सिर्जनाको लागि त भने। तर त्यहाँ अलिकति कुरा सीमा बाँकी थियो, मैले त्यो समय मागेको थिएँ, यहाँ अलिकति जोड्न मिल्ने ठाउँ भयो। त कुरा के भन्दाखेरि नियमहरू बन्छन्, नियमहरू परिस्थितिले गर्दाखेरि त्यसलाई भत्काइन्छ र विनिर्माण हुन्छ। नियमहरू नियमित रूपले त तपाईँको संशोधित हुँदै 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 जान्छन्। म अलिकति जोडौँ है, पूर्णप्रसाद ब्राह्मणले 2007 सालको मा एउटा
हामीसँग घोषित 5 मिनट बाँकी छ, जोडौँ सर।
ल ओके,
5 मिनटमा 5 मिनट हजुरलाई कति मिनट पर्छ त्यो छुट्याएर हजुरले जोड्नुहोस्।
म गइनँ, ल सरी, म यतै आएँ। मैले मेरा दुईटा लघुकथाहरू म टक्कै पोइन्टमा आएँ। मेरा दुईटा लघुकथाहरू प्रकाशित छन्। तिनमा एउटामा 66वटा कथाहरू, एउटामा 71वटा कथाहरू छन्। तिनीहरू 2071 साल र 2076 सालमा प्रकाशित हुन्। अहिले आजभोलि मैले ती मैले लेखेका लघुकथाहरू हेर्दाखेरि अध्ययनले, अनुभवले के देखायो भने मेरा ती सम्पूर्ण 137वटा लघुकथाहरूमा 25% लघुकथा भइदिउन् भन्ने मेरो कामना छ। लेख्दै जाँदा हाम्रा लेखनहरू कमजोर हुँदै जान्छन्, कमजोर छन्। यो कथा अहिले दीपक सरको कथा हामीले मा छलफल गर्दैछौँ। यो कथा फितलो छ, उठान छ, तर सर र विवरण छ, विवरण छ र द्वन्द्वको अवस्था पनि त्यहाँ छैन। द्वन्द्व छ, आन्तरिक होला, ऐना हेर्ने भनेको पसलमा ग्राहकहरू आउलान्, म कति देखिएँ एउटा कुरा यो आउला, लिम्पियाधुरा जोडिएको छ, त्यहाँ अलिकति छुन खोजिएको छ, त्यहाँ राष्ट्रियता हो कि होइन, खुब चर्को बहस थियो नि त्यति बेला, त्यति बेलाको यो कथा होला। त्यस कारणले कथा होइन भनेर कसरी भनौँ, शब्द सीमाभित्र छ, तर शब्द सीमाभित्र हुँदैमा कथा हुँदैन। तसर्थ कथालाई यो कमजोर कथा हो, मैले चाहिँ त्यसरी
एकैछिन मेरो प्रश्न अलिकति म अलिकति खड्क्यो क्या अघि त्यो जस्तो मैले लघुकथा जब सुन्दै थिएँ लिम्पियाधुराको कहानी सँगसँगै होइन, मलाई माइक चाहिँदैन होला, सुनिन्छ, र सँगसँगै ओभरल्यापिङ भएको जुन त्यो लिपस्टिक पुछेको छ नि टी सर्ट तानेर, सम्बन्ध त्यहाँ छ जस्तो लाग्छ।
ल सर, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब यसलाई यसो गरौँ। त्यो कथा त त्यही हामी कथा त हो भन्दैछौँ हामीले। दीपक सर, अब उत्तर त लेखियो, के अरे कथा लेखियो होइन, उहाँहरूको पनि कुरा सुन्नुभयो, तपाईँको आफ्नो ठाउँमा त छँदैछ होइन। तपाईँले यो कथालाई 5मा 5 दिनुहुन्छ कि अलिकति घटाउनु पर्ने जस्तो लाग्छ?
त्यो स्रष्टाले आफ्नै कथालाई कसरी नम्बर दिने, म चाहिँ यसलाई कुनै पनि नम्बर दिन्न। तर
मैले रोकेँ सर, तपाईँले यो कथालाई नम्बर दिनु भएन भने योभन्दा राम्रो कथा कसरी लेख्ने?
स्रष्टाको काम राम्रो नराम्रो हुँदैन, सिर्जना मात्रै हो उसको। त्यो राम्रो अथवा नराम्रो चाहिँ तपाईँहरू जस्तो सर्चकर्ता अथवा उहाँहरू जस्तो पाठकले गर्ने हो। हामीले त स्रष्टाले सिर्जना मात्रै गर्ने।
हजुर, एकदम ठिक छ। मैले सरलाई सुसूचना अनुमति लिइसकेको थिएँ, सर म एक कथा पढ्छु है भनेर। हामीले केही प्रश्नहरू कथाभित्र बसेर सरसँग पूर्व अनुमति लिएर गरेको चिज हो, किन भन्दा लेखिएको कथामा छलफल हुनुपर्छ भन्ने हाम्रो कुरा हो। हामी ठ्याक्कै ठ्याक्कै अब अन्त्यमै छौँ, हुन त अब यो बहस भनेका छौँ होइन, हुन त हामीले आदरणीय केशव सरको पनि अलिकति सानो कुरा, सूत्रात्मक कुरा सुन्यौँ होइन, हाम्रो यता श्याम सरको कथा पनि हामीले सुन्यौँ, र पनि ट्याक्कै अलिक केही सोधिहाल्नु पर्ने जस्तो छ भने त्यो गर्नु। अब चाहिँ समय सीमालाई पनि ख्याल गरौँ, किन भन्दा हामी झुट बोल्नु हुँदैन, अहिले परीक्षाहरू चलिरहेको छ, हामी सबै शिक्षकहरू भएको नाताले कतै न कतै हामी जोडिनुपर्नेछ। र लघुकथाको बहसमा आज हामीले लघुकथाको सिद्धान्त र बाटो भन्ने शीर्षकमा अघोषित रूपमा शीर्षकभित्रै रहेर हामीले बहस गऱ्यौँ कि जस्तो मलाई लाग्छ। र हाम्रो निष्कर्ष के हो भने लघुकथा आफैमा एउटा स्वतन्त्र विधा हो। लघुकथा अनुशासित हुन्छ, अन्वितिको अनुशासन भन्छन् क्यारे, यसको निश्चित उठान र निश्चित बैठान हुन्छ। यसर्थ लघुकथा लेख्दै जाने हो, सर्जकले लेख्दै जान्छ र ती कथालाई आधार मानेर अरू कसैले त्यो कथामाथि सिद्धान्त लेख्छ भने उहाँहरू लेख्न स्वतन्त्र हुनुहुन्छ। मैले बुझेको पाटो। र हामीसँग अभिभावकत्व गरेर आदरणीय तुलसी घिमिरे सर बस्नु भएको छ, उहाँले सबैलाई समेट्नुहुन्छ अन्तिममा। म सरसर्ती अब मोटामोटी एक एक मिनटको समयमा टिकाराम दाईसँग सुरु गरेर सर र हामी चाहिँ अब यो समापनतर्फ लाग्छौँ र सरको अब अन्तिम मन्तव्य लघुकथाको सिद्धान्त र बहसमाथि केन्द्रित रहेर सरले एक मिनट बोल्नु भएन भने हामी खुसी हुन्छौँ।
सिद्धान्त।
आजको समापनको अवसरमा।
मैले धन्यवाद यसको निमित्त म एक मिनटभित्रै सीमित रहने कोसिस गर्दैछु। मैले अघि पूर्णप्रसाद ब्राह्मणको कथाको प्रसङ्ग निकालेको थिएँ। पूर्णप्रसाद ब्राह्मणको कथाको यो झिल्का भन्ने कथा 2007 सालमा प्रकाशित भएको झिल्का भन्ने कथामा भूमिका कसले लेख्नुभएको अरे? सिद्धिचरण श्रेष्ठले लेख्नुभएको थियो। र सिद्धिचरण श्रेष्ठले के लेख्नु भएको छ त्यहाँ भने, यो सामन्तवादका विरुद्धमा उठेको बिगुल हो यो कथा भनेको, तसर्थ यसका निमित्त हामी डट्नुपर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ र विकास गर्नुपर्छ भन्नुभएको थियो। यद्यपि ती कथाहरूको किताब मसँग पनि छ, मैले पढिरहेको छु। हामीले आज जस्तोलाई लघुकथा भनेका छौँ ती लघुकथा त्यति बेला थिएनन्। क्रमशः विकास हुँदै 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 आएर अहिले मैले लेखेका, आफैले लेखेका कथाहरू सबै लघुकथा बनेनछन् भनेर मलाई पश्चाताप भइरहेको छ। त्यस्तो धेरैलाई हुन्छ। तसर्थ गर्दै जाँदा परिमार्जन हुँदै जाने हो। हामी यो बाटोमा नयाँ पिँढीबाट नयाँ ढाँचामा आओस् भन्ने कामना गर्दछु। धन्यवाद।
धन्यवाद छ सुमन म्याडम।
धन्यवाद। हामी वास्तवमा यो साइन्स एन्ड टेक्नोलोजीको फेजमा छौँ। साइन्स एन्ड टेक्नोलोजीले भोलि कस्तो खालको संसार निर्माण गर्छ भन्ने कुरा हेर्न बाँकी नै छ, होइन? अब एक मिनटको मुभीहरू बन्न थालिसक्यो। जेसन म्याकल्गनको तपाईँले the weight भन्ने मुभी हेर्नुभएको होला नयाँ जेनेरेसनहरूले, होइन? यो कति भ्युवर्स छ यसका र यो कति सफल अवार्ड विनिङ यो के हो भन्दाखेरि मुभी हो एक मिनटको। त्यस्तै अब हामी लघुकथाको बहसमा छौँ। किन लघुकथा लेख्ने त? लामो लामो कथाहरूमा चाहिँ यो किङ अफ होराइजन पनि लामो लामो भएर जान्छ, किन छोटो छोटो कथाहरू लेख्ने, किन चाहिँ अब लघुकथा लेख्ने भन्दै गर्दाखेरि हामीसँग अब बिस्तारै समय छैन, हामी व्यस्त छौँ, होइन? अब हामीसँग चाहिँ त्यो साइन्स र टेक्नोलोजीले हामीलाई यति धेरै चाहिँ इन स्लेभ बनाइसकेको छ कि हामीलाई चाहिँ त्यो धेरै धेरै लामो लामो कुराहरू पढ्ने, तर छोटोमा पनि एकदमै ऊर्जावान, अनि त्यसपछि हामीलाई ज्ञान दिने, हामीलाई चाहिँ एउटा लाइफ टर्निङ खालको कथाहरू आयो, सृजनाहरू आयो भने हामी पक्कै पनि त्यतातिर अग्रसर हौँ। नयाँ जेनेरेसनहरूलाई म यही भन्न चाहन्छु ताकि ओहो यस्तो पनि सृजना हुँदो रहेछ एक मिनटमा। अहिले एडभर्टाइज हेर्नु न, एक मिनटमा हरेक कुरा चाहिँ ट्रान्सफर्मेसन हुँदो रहेछ भन्ने कुराको त्यो फेज तपाईँहरूले निर्माण गर्नुहुन्छ भन्ने शुभकामना व्यक्त गर्दै म आजलाई यो बहस यहीँ टुङ्ग्याएँ।
धन्यवाद दिपक सर। दिपक सर त यसै पनि छोटो बोल्नुहुन्छ।
सबैभन्दा ठुलो कुरो चाहिँ कस्तो भने लघुकथाको बाटोको बारेमा चाहिँ हामीले सोच्नुपर्ने आएको समय आएको छ। लघुकथाको अबको बाटो चाहिँ कस्तो हुनुपर्छ भने लघुकथा भनेको कोमलताको एउटा सुन्दर नमुना हो, तर त्यसलाई काव्यभित्र लुकाइनुपर्छ। काव्यभित्र कोमल तथ्यलाई सुन्दर तरिकाले लुकाइनुपर्छ र त्यसमा सिद्धान्तहरू प्रत्येक लघुकथाकारले आफ्नो कथाको बारेमा नयाँ नयाँ सिद्धान्तहरू बनाउँदै जानुपर्छ। त्यस्तोको लागि चाहिँ हामी लड्नुपर्छ।
धन्यवाद आदरणीय सरहरू। मलाई प्रश्न गर्ने जिम्मेवारी थियो र मैले गर्नुपर्ने यो प्रश्न गरिदिएँ, त्यो प्रश्न गरेँ। मेरा प्रश्नहरू गलत थिए भने ती सबै मेरा प्रश्न हुन्, म फिर्ता लिन्छु। यति भन्दै म आदरणीय अब हुन त अभिभावकत्व ग्रहण गर्नुभएका आदरणीय सरलाई समय मैले तोक्न त हुन्थेन, हामी परीक्षाले गर्दाखेरि सरलाई पनि समय दिँदै यता सर हुनुहुन्छ र मेरो पाटोको चरण यही सकिएको घोषणा गर्छु। धन्यवाद।